हेलो गाइज, हामी चाहिँ अहिले
हामी चाहिँ आज घान्द्रुक आइपुगेको छौँ है अहिले।
हाम्रो अगाडि चाहिँ हाम्रो भाइ बहिनी जाँदै हुनुहुन्छ, हामी पछि पछि लाग्दैछौँ। बाटो एकदम राम्रो छ। अहिले चाहिँ हामी डाँडा गाउँ जाँदैछौँ है गाइज।
ग्रिनरी हेर्नु सक्नुहुन्छ, ग्रिनरी।
डाँडा गाउँ त्यहाँनिर एकदम राम्रो भ्यू पोइन्ट छ अरे। हेर्नु है, बाटो चाहिँ यस्तो छ, यहाँ तल जाने बाटो पनि छ। तेर्सो तेर्सो लाग्नु भन्नुभएको थियो, हामी तेर्सो तेर्सो लाग्दैछौँ।
टिपिकल लोकल भाइब छ।
लोकल भाइब छ हो। अनि हामीले चाहिँ के लागेको छौँ अहिले?
गुरुङ ड्रेस।
गुरुङ ड्रेस। अनि तिमी चाहिँ गुरुङ होइन त?
हो, म ज्योति गुरुङ हो, लामिछाने गुरुङ।
लामिछाने गुरुङ, म चाहिँ खड्गी गुरुङ।
साँच्चै राखिदिन्छु म त यो
कहाँ राख्ने हो?
टिकटकमा।
टिकटकमा। बाटो चाहिँ यस्तो छ यहाँनिर, उता गाउँ पर पर गाउँ पनि देखिरहेको छ। अनि उता माथि चाहिँ हिमाल अलिअलि देखिरहेको छ।
एकदमै राम्रो भ्यू छ, एकदमै राम्रो हिमालहरूको त, हिमाल पहाडहरूको।
भ्यू त एकदम बवाल, खतरा छ, खतरा। यस्तो ठाउँ चाहिँ हामी तपाईँहरूलाई आउनलाई चाहिँ एकचोटि आउनलाई रिकमेन्ड गर्छौँ होइन त?
एकचोटि चाहिँ आउनु पर्ने हो, एकचोटि त एकचोटि, बार बार भन्दा नि एकचोटि।
है, एकचोटि चाहिँ आउनै पर्यो। त्यही त, गाह्रो भयो क्या हो हिँड्न।
गुरुङ ड्रेसले।
यही रफ्तारमा त हामी आधी घन्टा लाग्छ अरे। आइया, ल केही दुई शब्द भनिदिनु त, कस्तो लागिरहेको छ तपाईँहरूलाई?
बवाल लागिरहेछ, यस्तो लुगा लाउनु पाइयो, रमाइलो भएको छ।
ल लुक एट the view.
हो, भ्यू त खतरै देखेको।
हाम्रो अन्नपूर्ण बेस क्याम्प जाने बाटो त्यही हो ल गाइस।
ल बेस क्याम्प जाने बाटो त्यही हो है। यदि तपाईँहरू बेस क्याम्प जाने भने सोच्दै हुनुहुन्छ भने अँ
त्यो खोल्छै खोल्छ छ नि, ऊ त्यो पायो होइन, ऊ डाँडाको पाथी, ऊ त्यो डाँडा छ नि, डाँडा होइन, यो डाँडा डाँडा छ नि, डाँडाको मुनि, यो डाँडाको मुनि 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 जाने के एक पायो
अलिअलि देखेको।
मुनि मुनि।
यतापट्टि गएपछि एबिसी ठ्याक्कै।
ओ नाइस, दामी भ्यू छ।
त्यो खोल्छै खोल्छ जाने क्या, खोल्छै खोल्छ खोल्छै खोल्छ जाने क्या।
पज गर। ल हेर्नुहोस् गाइस, त्यहाँ कस्तो दामी भ्यू। यो हाम्रो कुन हिमाल? अन्नपूर्ण हो? अन्नपूर्ण त होला नि।
अनि अघि हामी यतापट्टि गएको नि, यतापट्टि त्यो चाहिँ अन्नपूर्ण।
ए यो चाहिँ केही न केही हिमाल त होला सायद, नाम थाहा भएन। हिमाल चाहिँ हिमालय हो पक्कै पनि।
एभरेस्ट चाहिँ एभरेस्ट हो, नाम थाहा भएन एक्ज्याक्टली हामीलाई।
एभरेस्ट अरे, एभरेस्ट भनेको एभरेस्ट हो, अर्कै हो नि।
ए सरी,
हिमाल चाहिँ हिमाल हो। त्यो पनि जे नि भनिदिने है गाइस, एभरेस्ट रे त्यो पनि हो नि।
है के बोलेको थिएँ कन्फिडेन्स छ सालोले।
लेस खुलेछ नि त, लेस लगाइदिउँ, पिङ्क लेस दामी देखेको छ। बाटो चाहिँ पुरै गाउँले भाइब्स, खतरा भाइब्स दिइरहेछ यो बाटोले होइन त।
हो एकदमै।
एकदमै अर्कै दुनियाँमा आएको जस्तो बाटो पनि चिटिक्क सानो गल्ली टाइपको, तर राम्रो छ।
तर अब हामीलाई चाहिँ अब भन्नाले उता काठमाडौँमा हुँदाखेरि चाहिँ होइन सिधा बाटो हिँड्ने भएर होइन हामीलाई अलिकति इजी लाग्छ होइन। यहाँ आउँदाखेरि चाहिँ अलिकति सास बढ्ने गाह्रो हुने त्यस्तो चाहिँ हुन्छ, बट नाइस चाहिँ नाइस, वेदर नाइस,
नाइस है गाइस, नाइस एकदमै। बाटोहरू अलि भ्युज नाइस, बाटो नाइस, घरहरू पनि नाइस नाइस।
भ्यू नाइस, यसको लागि आउँछौँ हामी यहाँ।
यहाँ चाहिँ ढोका रहेछ, अर्को गाउँ छिर्ने ढोका। ल डाँडा गाउँ हामी आइपुगेको छौँ फाइनली। त्यहाँ डाँडा गाउँ होटेल भनेर त्यहाँ लेखिरहेको छ। फाइनली हामी डाँडा गाउँ आइपुग्यौँ गाइज। ल भ्यू दामी आइरहेछ है गाइजहरू, त्यहाँ हिमाल पनि छ। डाँडा गाउँ हामी फाइनली हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। हाम्रो गाइजहरू हिँड्दै हुनुहुन्छ, म पनि हिँड्दैछु। ल है गाइज,
उता गएपछि भ्यू देखाउनु,
उता गएपछि खतरा एक्सिलेन्ट भ्यू पोइन्टमा हामी जाँदैछौँ। खतरा एक्सिलेन्ट एक्सिलेन्ट भ्यू हेर्न।
एक्सिलेन्ट भ्यू हेर्नु।
ल तपाईँहरूलाई पनि देखाउने छौँ है। ल बाटो यस्तै छ। भर्खरै गाइज हामी चाहिँ रङ डिरेक्सनमा आएको भएर फर्किँदैछौँ।
रङ डिरेक्सन, गलत डिरेक्सन,
माथिबाट नै साइडमा लाग्नुपर्ने रहेछ, तलतिर झरेछौँ।
तलतिर झरेछ।
एक्स्ट्रा वर्कआउट भयो।
तर केही छैन, हामी जाँदैछौँ एक्सिलेन्ट भ्यू पोइन्टमा होइन त।
जाँदैछौँ, जानेछौँ, पुग्नेछौँ।
फ्यान्टास्टिक भने मैले त।
फ्यान्टास्टिक रे।
लेट भने त उस्तै त हो नि।
त्यहाँ फ्ल्याग्सहरू अझै माथि हो।
यताबाट हो त फ्ल्यागहरू देख्छ।
ए यता चाहिँ रहेछ।
हस्, धन्यवाद।
उहाँले हामीलाई गाइड गरिदिनु भयो, नत्र हामी फेरि गलत। ल यस्तो छ है गाइजहरू बाटो चाहिँ। फ्ल्यागहरू छ, मासतिर जाँदैछौँ हामी।
दाइहरूले पनि भेट्नु हुँदैन अब।
बुढाहरू हराउने।
उनीहरू टिकटक बनाउँदै, हामी भ्लग बनाउँदै।
ए त्यो ए वान सबै आइडिया नलेज भएको छ।
फिल्टर सिल्टर खोज्दै थियो मेरोमा त झन्। तपाईँकोमा त नयाँ राम्रो फिल्टर नै रहेन रहेछ अरे। हामी नेचुरल हो, फिल्टर चाहिँदैन होइन हामीलाई। लास्टमा एडिट गर्ने हो कि।
लास्टमा कलर सलर एडिट गर्ने इफेक्ट हाल्ने हो। अगाडि नै हालिदिने। हो नि।
ल यो बाटो चाहिँ एकदमै साँघुरो छ, कोप्चो कोप्चोमा।
माथि जानु
यो भर्याङ चाहिँ लास्टै नै ठाडो रहेको छ अनि हामी चढ्दैछौँ होइन त।
हो।
अब यहाँ पुगेपछि भ्यू यस्तो हो, भ्यू भनेको ल बबाल नाइस। अब यो भर्याङ चढेपछि चाहिँ हामीलाई पक्कै लागिरहेछ हामी चाहिँ एक्सिलेन्ट भ्यू पोइन्टमा पुग्नेछौँ। ऊ देखि त्यहाँ पुग्यो रहेछ एक्सिलेन्ट भ्यू पोइन्टको हामीले बोर्ड देखिसकेको छौँ। हामी खुसी लागिरहेको छ हामी फाइनली अब खतरा भ्यू देख्नेछौँ हामीले। ल दामी दामी भ्यू हेर्न तपाईँहरू नि चाहनुहुँदैछ भने आउनै पर्ने ठाउँ चाहिँ के हो, कुन ठाउँ हो रे?
Hotel excellent view.
Excellent view. आया यहाँ बोर्ड देख्न सक्नुहुनेछ तपाईँहरूले, एक्सिलेन्ट भ्यू। यहाँ अब माथि गएपछि तपाईँहरूलाई एक्सिलेन्ट भ्यू देखाउनेछौँ हामीले। फाइनली हामी चाहिँ खतरा भ्यू भएको ठाउँमा आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ दामी भ्यू छ। यहाँ मान्छे थाकेर आएको अवस्था छ।
बनाइदिनु, अरू कालो चाहिँ
मन दुध चिया नै खाने हो। अब हामी चिया मगाउँदैछौँ।
हालेको तिनवटा दुध चाहिँ एउटा कालो।
ल है दामी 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 ठाउँ छ। ओ बल्ल पो यो घरहरू दामी देखेछ, अघि त देखेको थिएन मैले त यादै नअरे यस्तो गरेर।
अघि तल
बल्ल यहाँबाट देखेँ दामी ठाउँ। डाँडा गाउँमा हामी आएका छौँ।
त्यहाँ सुटिङ भइरहेको थियो।
सुटिङ भइरहेको क्या हो? होइन होला, टिकटक होला, टिकटक यही ठाउँमा होइन, कबड्डी सुट भएको
होइन होला, हामी जस्तो के चाहिँ ए हो।
यहाँ पनि भएको छ, अर्को मुस्ताङमा पनि भएको छ। ल दामी दामी भ्यू तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। हिमाल चाहिँ अलि धेरै खुलिएको छैन, बादलले छेकेको छ, नत्र बबाल देख्ने थियो। ल गाइज हामीले चाहिँ एउटा खतरा सिङ्गर भेटाएका छौँ बाटोमा। उहाँ हुनुहुन्छ नन अदर देन राजा राज, राजा राज,
राजाराम ए राजा
राजाराम पौडेल चाहिँ होइन। ल एउटा गीत जाओस् त, खतरा गीत, गजल गजल। अहिले कहाँ क्यामेरा देखेको चाहिँ आउँदैन भने भयो।
बामरी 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 म भोलि गइहाल्छु बसे राम्ररी।
ल बाबरी वाह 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 वाह, राम्ररी बस्नु होला। हामी भोलि फर्किँदैछौँ काठमाडौँ। गीतको खतरा बज्यो त। हङ्ग्री I. ल गर्मी भएको छ यहाँ ज्योति गुरुङलाई पसिना।
मेरो पसिना हेर्नुहोस्।
ल है हाम्रो चाहिँ यस्तो फर्किँदैछौँ बाटोमा, दामी दामी भ्यू देखिरहेको छ हामीले। ल अहिले पज गर्छौँ गाइज। है गाइज हामी फाइनली पुगिसकेको छौँ हाम्रो ब्याक टु हाम्रो होटेल। हाम्रो गाइजहरू यहाँ पछाडि हुनुहुन्छ, अगाडि हुनुहुन्छ है। ल है सबैजना सेफली हामी यहाँ पुगिसकेका छौँ। हामी चाहिँ हिजो यहीँ बसेका थियौँ। ल है खतरा छ भ्यू, दामी छ। ल स्टे ट्युन।
यो घान्द्रुकको जर्नी चाहिँ राम्रै भएको थियो है। यो चाहिँ मैले केही समयको लागि टाइम ल्याप्स गरेर तपाईँहरूलाई पनि होइन भ्यू इन्जोय गर्नु भनेर यो भिडियो राखिदिएको छु है। जे होस् हाम्रो घान्द्रुकको घुमाइ रमाइ होइन रमाइलो नै भयो। जे होस् तर हाम्रो त्यो स्टे त्यहाँ जुन ठाउँमा स्टे गरेको थियौँ त्यहाँ चाहिँ ठिक ठिकै भएको थियो एक्सपिरियन्स चाहिँ है। यो चाहिँ हाम्रो ग्रुपहरू हो। हामी चाहिँ एउटा गाडीमा गएको थियौँ। गाडीमा चाहिँ अब भन्नाले हामी सबैजना छुट्टा छुट्टै मान्छेहरू लास्टमा गएर अब एज अ भन्नाले जे होस् ग्रुपै हामी रमाइलो गऱ्यौँ होइन। सबैजनालाई पनि रमाइलो होस्, सबैजना किनकि भ्याकेसन मनाउन आएको थियो होइन, सबैजनालाई पनि रमाइलो होस् र हामीलाई पनि रमाइलो होस् भनेर हामीले यसरी यसरी डुल्यौँ रमायौँ होइन। जहाँ जाँदाखेरि पनि एकसाथ यसरी नै हामी लुगाहरू लाउँथ्यौँ, फोटो खिच्थ्यौँ एकअर्काको होइन। अनि जे होस् हाम्रो रमाइलो भइरहेको थियो। तर यो ग्रुपमा पनि अलिकति मजा किरकिरा गर्ने चाहिँ एकजना अल्टर सिस्टर हुनुहुन्थ्यो। उहाँले गर्दा चाहिँ अलिकति हाम्रो एक्सपिरियन्स चाहिँ नरमाइलो भएको थियो। बट ओभरअल उहाँलाई इग्नोर गरेर हाम्रो यो भ्याकेसन चाहिँ रमाइलो भएको थियो। हुन्छ, तपाईँहरूलाई पनि घान्द्रुक घुम्न जान मन छ भने जान सक्नुहुनेछ।